दिन्छु। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, मैले आदर गर्नुपर्ने आदरणीय अगुवाजन, साथै सम्पूर्ण मण्डली परिवारमा ख्रीष्टीय अभिवादन। जय मसीह। तपाईँहरू खुसी हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? आज चाहिँ के दिन अरे? इस्टर सन्डे, येशू ख्रीष्टको पुनरुत्थानको दिन है। आज चाहिँ चिहान खाली छ अनि येशू चाहिँ जीवित भई बौरी उठ्नु भएको छ र तपाईँ र मेरो चाहिँ विजय भएको छ। हालेलुया। तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको पुनरुत्थानको पनि पवित्र कामना व्यक्त गर्दछु। परमेश्वरले हामी प्रत्येकलाई पुनरुत्थानको शक्तिद्वारा हाम्रो जीवनलाई रूपान्तरण गर्ने शक्ति प्रदान गर्नुभएको छ। हालेलुया। तपाईँहरू खुसी हुनुहुन्छ भनेर म जहिले सोध्छु, आज सोध्दिनँ, किनभने सबैजना खुसी नै देखिरहेको छ। अनि आज हामी थोरै छौँ, तर परमेश्वरको उपस्थितिमा हामी आनन्दित छौँ अनि परमेश्वरलाई महिमा गर्दै हामी यो समयसम्म आएका छौँ। अझ धेरैजनाको चाहिँ ड्युटी रहेछ, तर हामी यहाँ जो जति छौँ अनि साँच्ची नै परमेश्वरलाई महिमा भएको होस् कि उहाँको वचनलाई अनि घोषणा गर्ने अनि उहाँको वचनलाई सुन्ने यो सुनौलो अवसर चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। म आज तपाईँहरूको माझमा इस्टर विशेष नै वचन थोरै बोल्न चाहन्छु है। अनि योभन्दा अगाडि अस्तिको बिहिबारसम्म चाहिँ मैले अर्कै वचन तयारी गरिराखेको थिएँ क्या, किनभने यो चाहिँ, के अरे, यो आइतबार चाहिँ इस्टर सन्डे पर्छ भनेर चाहिँ मैले याद गरेको रहेन रहेछ, बिर्सेछु। अनि बिहिबारसम्म चाहिँ मैले अर्कै विषयमा वचन तयारी गरिराखेको थिएँ। अनि शुक्रबार बिहान त फेरि गुड फ्राइडे भन्ने कुरा भयो। अनि त्यस पछाडि फेरि अनि हतार हतार गरेर अनि म तपाईँहरूको माझमा अनि छोटो अनि इस्टरको विषयमा परमेश्वरको वचन ल्याउने जमर्को गरेको छु। अनि पुनरुत्थानको विषयमा म त्यत्रो के भन्छ त्यो डिटेल एक्सप्लेनेसन तपाईँहरूको माझमा गर्ने छैन, किनभने मलाई चाहिँ कतिचोटि धेरै तयारी नगरिकन धेरै कुराहरू बोल्न चाहिँ गाह्रो लाग्छ, होइन? त्यो भएको कारणले म तपाईँहरूको माझमा चाहिँ आज छोटो, होइन, पुनरुत्थानको विषयमाबाट चाहिँ येशूको पुनरुत्थानद्वारा चाहिँ तपाईँहरूको माझमा चाहिँ अनि थोरै उत्साहको वचन बोल्ने जमर्को गर्नेछु। तपाईँहरूले म सँगसँगै सबैजनाले मत्तीको पुस्तक खोल्नु हुन म अनुरोध गर्छु। आज अघि हामीले वर्सिपको समयमा पनि त्यो वचनलाई हेरेको छौँ। अनि अहिले चाहिँ हामी मत्ती 28को 6 पदलाई मात्रै हामी पढ्नेछौँ। अनि जो कोहीले पहिला भेट्नुहुन्छ, तपाईँहरूले एकजनाले ठुलो आवाजमा पढिदिनु हुन म अनुरोध गर्छु।
यसरी लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। उहाँलाई राखिएको ठाउँ हेर।
आमेन। हुन्छ, वचन पढाइ अनि सुनाइमा हामी प्रत्येकलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज अघि नै मैले भने, आजको दिन चाहिँ के त? येशू ख्रीष्टको पुनरुत्थानको दिन। अनि पुनरुत्थान चाहिँ नि प्रियहरू, आज पुनरुत्थानको दिन चाहिँ आज विश्वभर विभिन्न तरिकाले सेलिब्रेट गरिराखेको छन्। अनि येशू ख्रीष्ट चाहिँ पुनर्जीवित हुनुभएको उपलक्ष्यमा चाहिँ अनि विभिन्न उत्सवहरू चाहिँ मनाइराखिएको छ। अनि एउटा कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु कि येशू ख्रीष्टको पुनरुत्थानको उत्सव चाहिँ कुनै पनि मृत धर्मको उत्सव होइन है। अनि यो चाहिँ जीवित मुक्तिदाताको पुनरुत्थानको उत्सव हो। आज हामी अन्य विभिन्न धर्महरूमा हेऱ्यौँ भने चाहिँ, होइन, आज विभिन्न धर्मका धर्मगुरुहरूदेखि लिएर अनि जो व्यक्तिलाई चाहिँ अहिले मानिसहरूले चाहिँ ईश्वर भनिकन पुज्दछन्, ती सबै व्यक्तिहरू चाहिँ चिहानभित्र छन् है। आज हामीले मोहम्मदलाई हेऱ्यौँ भने पनि ऊ कहाँ छ? चिहानभित्र छ। आज हामीले बुद्धलाई हेऱ्यौँ भने पनि कहाँ? चिहानभित्र। तर आज हाम्रो येशू ख्रीष्ट चाहिँ सधैँभरि जीवित हुनुहुन्छ। आमेन। आज उहाँ चाहिँ बौरी उठ्नु भएको छ। अनि यो चाहिँ नि प्रियहरू, आज इतिहासको चाहिँ सबैभन्दा ठुलो विजय हो, होइन? आज शैतानले चाहिँ जब शुक्रबार चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाँगियो, अनि त्यति बेला शैतानले जित्यो, के अरे, शैतानले चाहिँ सोच्यो कि मेरो जित भयो भनेर, होइन? अनि आज शनिबारको दिन चाहिँ नर्क रमाएको कुराहरू हामी देख्दछौँ। तर आइतबार बिहानै, होइन, आइतबार बिहान सबेरै चाहिँ इतिहासमा सबैभन्दा अपत्यारिलो र अचम्मको घटना चाहिँ घट्यो। आज त्यो चाहिँ के त? आज येशू ख्रीष्ट चाहिँ पुनर्जीवित भएर उठ्नुभयो। हालेलुया। आज तपाईँ र म चाहिँ त्यही पुनर्जीवित भएर उठ्नुभएको, बौरी उठ्नुभएको येशू ख्रीष्टलाई आराधना गर्ने व्यक्तिहरू हौँ है।
अनि जब तपाईँ र म चाहिँ यो पुनरुत्थानको उत्सवलाई हामी जब मनाउँछौँ, इस्टर सन्डेलाई हामी मनाउँदै गर्दाखेरि, यो उत्सवलाई मनाउँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको क्रुसलाई अनि शुक्रबारको दिनलाई कहिले पनि भुल्न हुँदैन, होइन? आज आइतबारको दिन चाहिँ येशू ख्रीष्ट महिमामा आज उहाँ चाहिँ पुनर्जीवित भएर उठ्नुभयो। तर आज येशू ख्रीष्टले चुकाउनु भएको त्यो अनमोल बलिदान, जुन शुक्रबारको त्यो के अरे कलवरी क्रुसमा जुन त्यो पीडा अनि कष्ट येशूले सहनुभयो, त्यो कुरालाई चाहिँ तपाईँ र मैले सधैँ मनन गर्न आवश्यक छ, होइन? आज येशू ख्रीष्टको विषयमा अनि येशू ख्रीष्टले भोग्नुभएको पीडा अनि कष्टको विषयमा मलाई जहाँसम्म लाग्छ, मैले धेरै कुराहरू भन्न पर्दैन, किनकि तपाईँ र मैले हामीले बुझेका छौँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के कुराहरू गर्नुभएको छ भन्ने कुरालाई तपाईँ र मैले नजिकबाट परमेश्वरको वचनबाट निहालेका छौँ अनि हामीले हेरेका छौँ, होइन? आज येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति यति ठुलो बलिदान दिनुभएको छ कि जुन ठाउँमा तपाईँ र म चाहिँ आज मर्नुपर्ने थियो, जुन दण्ड चाहिँ तपाईँ र म माथि आउनुपर्ने थियो, ती सबै दण्ड अनि ती सबै बलिदान चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति त्यो कलवरी क्रुसमा त्यो मूल्य चुकाउनु भएको छ। आमेन। आज येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने, होइन, उहाँलाई चाहिँ कोर्राको चोटहरू लगाएको कुराहरू हामी देख्दछौँ। अनि उहाँलाई चाहिँ आज क्रुसमा चाहिँ काँटी ठोकेर झुन्ड्याइएको कुराहरू हामी देख्दछौँ। आज त्यो गह्रुङ्गो क्रुस चाहिँ येशू ख्रीष्टले उठाएर हिँड्नु परेको त्यो विडम्बना हामी देख्दछौँ। अनि त्यो थुकाइ कुटाइहरू तपाईँ र मैले कहिले पनि बिर्सन हुँदैन प्रियहरू, है। आज जब येशू तिर्खाएर पानी माग्दै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ पित्तमा चोबेर, होइन, त्यो हिसप चाहिँ आज पिउनको लागि दिएको कुराहरू तपाईँ र मैले कहिले पनि बिर्सन हुँदैन। आज येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति चाहिँ ठुलो बलिदान त्यो कलवरी क्रुसमा दिनुभएको छ, होइन? आज तपाईँ र मेरो अनि सारा संसारको पाप चाहिँ आज येशू ख्रीष्टले चाहिँ आफ्नो जीवनमाथि लिएर त्यो क्रुसमा जानुभएको कुरा चाहिँ तपाईँ र मैले सम्झन पर्छ, होइन? आज भजन छ नि, जब म भुल्छु तपाईँको प्रेमलाई मलाई के अरे कलवरी क्रुसमा डोर्याऊ भन्ने, होइन? आज त्यस्तै नै प्रियहरू, आज तपाईँ र मैले उहाँको त्यो अनमोल प्रेमलाई बिर्सन हुँदैन, होइन? जब जब तपाईँ र मलाई चाहिँ संसारको कुराहरूले खिच्दै जान्छ, जब जब तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढा भाग्न खोज्छौँ नि प्रियहरू, त्यति बेला चाहिँ तपाईँ र मैले सधैँ शुक्रबारको दिनलाई याद गरौँ अनि त्यो क्रुसलाई चाहिँ सम्झेर उहाँको प्रेमलाई मनन गरेर अनि फेरि उहाँको प्रेममा चाहिँ हामी फर्क्यौँ, है। अनि हामी यशैया 53 को 5 पदमा हेऱ्यौँ भने चाहिँ त्यहाँ हामी के पाउँदछौँ त भन्दा, यशैया 53 को 5 यहाँ यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। आज यशैयाको पुस्तकमा गरिएको यो अगमबाणी चाहिँ नि प्रियहरू, आज नयाँ करारमा आएर येशू ख्रीष्टको जीवनद्वारा पुरा भएको कुराहरू हामी देख्दछौँ। आज येशू ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो अपराधको निम्ति चाहिँ छेडिनुभयो भनेर चाहिँ यहाँ वचनले स्पष्ट रूपमा भन्दछ, होइन? अनि हाम्रा अधर्मको निम्ति चाहिँ ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। आज प्रियहरू, हामी बाँच्न सकौँ भनेर चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो कलवरी क्रुसमा मर्नुभयो। आमेन। अनि प्रियहरू, आज तपाईँ र मैले चाहिँ जब यहाँनिर हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टको क्रुसलाई, त्यो शुक्रबारको दिनलाई तपाईँ र मैले मनन गरेका छौँ। अब त्यस पछाडि हामी जब येशू ख्रीष्टलाई कलवरी क्रुसमा राखियो नि, त्यस पछाडि कलवरी क्रुसमा टाँगियो अनि जब उहाँको क्रुसमा मृत्यु भयो, त्यस पश्चात चाहिँ आज येशू ख्रीष्टको मृत्यु पश्चात उहाँको शरीरलाई चाहिँ चिहानमा राखिएको कुराहरू हामी देख्दछौँ, होइन? अनि जब येशू ख्रीष्टलाई चाहिँ चिहानमा राखियो, त्यति बेला चाहिँ कस्तो देखियो त भन्दाखेरि सबै कुराहरू चाहिँ अब सकियो भन्ने जस्तो देखियो, होइन? आज जब चेलाहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ देख्न सक्छौँ, चेलाहरू चाहिँ डराएको थिए, होइन? किनभने आज जसमाथि चाहिँ उनीहरूले भरोसा राखेका थिए, जसमाथि चाहिँ उनीहरूको विश्वास थियो, जसलाई चाहिँ उनीहरूले पछ्याइराखेका थिए, आज त्यही व्यक्तिलाई चाहिँ मानिसहरूले के गरे त? क्रुसमा झुन्ड्याएर मारिदिए, होइन? सम्झिनुहोस् त, एकचोटि हामी चेलाहरूको ठाउँमा हामी बसेर हेरौँ है। आज उनीहरूलाई कति पीडा थियो होला क्या, आज उनीहरूमा कति डर थियो, होइन? आज उनीहरूको गुरुलाई चाहिँ क्रुसमा टाँगिएको छ। आज त्यो समयमा उनीहरूले चाहिँ सोचे कि अब चाहिँ सबै कुराहरू सकियो, अनि उनीहरूको आशा चाहिँ निराशामा परिणत भएको कुराहरू हामी देख्दछौँ प्रियहरू, होइन? उनीहरूले सबै कुराहरू चाहिँ अब सकियो, अब चाहिँ हाम्रो जीवनमा आशा भन्ने कुरा छैन भनेर उनीहरूले कल्पना गरेका थिए।
आज यो कुराबाट नि म तपाईँहरूलाई परमेश्वरको वचनबाट यो उत्साह दिन चाहन्छु प्रियहरू। आज कतिचोटि तपाईँ र मेरो जीवन पनि नि चिहान जस्तै हुनसक्छ, हैन? आज तपाईँ र मेरो चाहिँ सपनाहरू मर्छन्, हाम्रो विश्वास चाहिँ कमजोर हुँदछ, अनि हाम्रो प्रार्थनाको चाहिँ उत्तर नआएको हामी देखिन्छ, हैन, महसुस गर्छौँ। तर यो सबै कुरामा म तपाईँहरूलाई आज परमेश्वरको वचनबाट एउटा शक्तिशाली सत्य चाहिँ म तपाईँहरूको माझमा बताउन चाहन्छु है। आज चिहानमा पनि नि प्रियहरू परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। आमेन। आज जब येशू ख्रीष्ट चाहिँ चिहानमा हुनुहुन्थ्यो, इतिहासको सबैभन्दा कालो क्षण थियो है। जब येशू ख्रीष्ट चाहिँ चिहानमा राखिएको थियो, त्यो चाहिँ इतिहासको सबैभन्दा कालो क्षण थियो र त्यो कालो क्षणमा चाहिँ परमेश्वरले चाहिँ सबैभन्दा ठुलो चमत्कारको कामको निम्ति चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो। हालेलुया। त्यसै गरी नै प्रियहरू आज तपाईँ र मेरो जीवनमा पनि हैन, जब तपाईँ र म कालो क्षण भएर जाँदछौँ, त्यो समयमा चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा महान कुरा तयार गर्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। आमेन। आज पुनरुत्थानले चाहिँ, येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई पनि प्रमाणित गरेको छ प्रियहरू है। आज जब येशूलाई क्रुसमा के अरे चिहानमा गालियो, मैले अघि नै भने चेलाहरूको के थियो, सबै आशाहरू चाहिँ मरेको थियो। तर जब हामी यूहन्ना 2:19 पदमा हामी त्यहाँ देख्छौँ भने चाहिँ त्यहाँ येशू ख्रीष्टले अगाडि नै घोषणा गरिसक्नु भएको थियो उहाँको विषयमा, हैन। यो विषयमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यूहन्ना सुसमाचार यूहन्ना 2:19 पदमा यहाँ येशू ख्रीष्ट स्वयंले के भन्नुभएको छ त भन्दाखेरिलाई, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। आमेन। आज यहाँ चाहिँ येशू ख्रीष्टले आफ्नो विषयमा बोलिराख्नु भएको कुराहरू हामी देख्दछौँ। उहाँले चाहिँ त्यो भौतिक के अरे अर्को त्यो मन्दिरको विषयमा कुरा गरिराख्नु भएको थिएन, त्यो भवनको विषयमा कुरा गरिराख्नु भएको थिएन, तर उहाँले चाहिँ आफ्नो शरीरको विषयमा, आफ्नो विषयमा चाहिँ कुरा गरिराख्नु भएको थियो, हैन। उहाँले भन्दै हुनुहुन्थ्यो कि यो मन्दिरलाई चाहिँ तिमीहरूले भत्कायौ भने पनि भत्काउँछौ, तर त्यसलाई चाहिँ म त के त 3 दिनमा चाहिँ फेरि खडा गर्नेछु। हालेलुया। अनि ठिक तेस्रो दिनमा चाहिँ आज असम्भव कुरा भयो प्रियहरू, हैन। आज चिहानले चाहिँ उहाँलाई के त थाम्नु सकेन, अनि मृत्युले चाहिँ उहाँलाई हराउन सकेन, अनि शैतानले चाहिँ उहाँलाई रोक्न सकेन। हालेलुया। आज येशू चाहिँ शक्ति र महिमामा चिहानबाट बाहिर निस्कनुभयो। आमेन। आज त्यही पुनरुत्थानको आज उत्सव चाहिँ तपाईँ र मैले मनाइराखेका छौँ र विश्वभरि चाहिँ आजको दिनमा चाहिँ त्यो उत्सव मनाइराखेको कुराहरू हामी देख्दछौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, आज पुनरुत्थानले चाहिँ मृत्युको शक्तिलाई नष्ट गरेको छ। आमेन। आज पुनरुत्थानले चाहिँ मृत्युको शक्तिलाई नष्ट गरेको कुराहरू हामी देख्दछौँ। जब येशू ख्रीष्ट चाहिँ आउनुभन्दा अगाडि, यो संसारमा आउनुभन्दा अगाडि चाहिँ नि प्रियहरू, आज येशू ख्रीष्टको पुनरुत्थान हुनुभन्दा अगाडि चाहिँ मृत्यु चाहिँ मानव जातिको सबैभन्दा ठुलो शत्रु थियो, हैन। तर येशू चाहिँ चिहानमा जानुभयो र भित्रबाट चाहिँ के त त्यो मृत्युलाई चाहिँ जित्नु भएको कुराहरू हामी देख्दछौँ। पहिलो कोरिन्थी 15:55 हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ त भन्दाखेरि, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खेल कहाँ, हैन। यहाँ पहिलो कोरिन्थी 15:55 भनेको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खेल कहाँ। जब नि प्रियहरू आज येशू ख्रीष्ट चाहिँ त्यो चिहानबाट बौरी उठ्नुभयो नि, त्यस पछाडि चाहिँ आज मृत्युले चाहिँ आफ्नो शक्ति गुमाएको कुराहरू हामी देख्दछौँ, हैन। आज नरकले चाहिँ आफ्नो अधिकार गुमाएको कुराहरू हामी देख्दछौँ, अनि शैतानले चाहिँ युद्ध हारेको कुराहरू हामी देख्दछौँ। हालेलुया। आज येशू ख्रीष्ट चिहानबाट आज महिमा र शक्तिमा उहाँ पुनरुत्थान भएर उठ्दै गर्दाखेरि चाहिँ आज मृत्युको शक्ति हरायो, हैन। आज नरकले चाहिँ के गर्यो, आफ्नो अधिकार गुमायो र शैतानले चाहिँ युद्ध हार्यो। प्रियहरू, आज येशूले चाहिँ मृत्यु र नरकको साँचो लिनुभएको कुराहरू हामी परमेश्वरको वचनद्वारा देख्दछौँ। जब हामी रेभलेसन च्याप्टर 1 भर्स 18 मा है, प्रकाशको पुस्तक 1:18 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के पाउँछौँ त भन्दा, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पतालका साँचोहरू मसित छन्। आमेन।
यहाँ येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, हैन? र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पतालका साँचोहरू मसित छन्। आमेन। आज येशू ख्रीष्टले यहाँ स्पष्ट गर्नुभएको छ, जीवन चाहिँ म नै हुँ, हैन? आज येशू ख्रीष्ट बाहेक चाहिँ नि प्रियहरू, अरू कसैमा पनि जीवन छैन, हैन? आज मानिसहरू संसारमा भौतारिराखेको छन्, जीवन खोजिराखेको छन्, हैन? यता छटपट के अरे भड्किराखेको छन्, उता भड्किराखेको छन्। आज जीवन र आफ्नो जीवनको एउटा गन्तव्यलाई, आज जीवनको एउटा अर्थ दिनको निम्ति चाहिँ मानिसहरू भौतारिराखेको छन्। तर स्पष्ट रूपमा परमेश्वरको वचनले हामीलाई भन्छ, जीवन चाहिँ येशू ख्रीष्टमा मात्रै छ, अन्य कुरा, अन्य व्यक्तिमा चाहिँ जीवन छैन प्रियहरू, है। त्यो कारणले यहाँ मृत्यु र पतालको साँचो पनि मसित छ भनेर चाहिँ येशूले घोषणा गर्नुभएको कुराहरू हामी देख्दछौँ। अब नि प्रियहरू, आज जब येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएर उठ्नुभयो, त्यस पश्चात चाहिँ विश्वासीहरूको लागि चाहिँ चिहान चाहिँ अब अन्त्य होइन। यो रहस्य तपाईँ र मैले बुझ्नुपर्छ। अब चिहान चाहिँ तपाईँ र मेरो अन्त्य होइन प्रियहरू, तर येशूले मृत्युलाई जित्नुभएको कारणले तपाईँ र मैले पनि के त हाम्रो मृत्युलाई जित्नेछ। हालेलुया। आज त्यो महिमाको भागीदार हुने चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। आमेन। जब येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेका छौँ, अब चाहिँ त्यो महिमाको भागीदार तपाईँ र म बनेका छौँ। हालेलुया। आज तपाईँ र मलाई चाहिँ मृत्युले अब हराउन सक्दैन। अब तपाईँ र मेरो चाहिँ मृत्यु हुँदैन प्रियहरू, तर तपाईँ र मेरो चाहिँ के त आज परमेश्वरसँगको मिलापको त्यो ट्रान्जेक्सन मात्रै हुन्छ। आज तपाईँ र म मर्दैनौँ है। आज जसरी येशू ख्रीष्ट चाहिँ तेस्रो दिनमा पुनर्जीवित भएर बौरी उठ्नुभयो, आज त्यसरी नै जब येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ, तपाईँ र म पनि आज बौरी उठ्नेछौँ। हालेलुया। आज जिउँदो तपाईँ र म जिउँदै छँदै प्रभुको आगमन भएमा तपाईँ र म उठाइ लगिनेछौँ। हालेलुया। आज अर्को कुरा चाहिँ नि प्रियहरू, आज पुनरुत्थानले चाहिँ विश्वासीहरूमा शक्ति पनि प्रदान गर्छ है। आज म तपाईँलाई रहस्यको कुरा बताउन चाहन्छु। आज पुनरुत्थान चाहिँ केवल इतिहास मात्र होइन प्रियहरू, होइन? तर आज पनि पुनरुत्थानको शक्ति चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ उपलब्ध छ। हालेलुया। हामी रोमी 8 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। रोमी 8:11 यहाँ यसरी लेखिएको छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। हालेलुया। यहाँ के भनेको छ? तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। हालेलुया। आज जुन आत्माले चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ मृतकबाट पुनर्जीवन दिनुभयो, पुनर्जीवित पार्नुभयो, आज त्यो आत्मा चाहिँ तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। हालेलुया। आज हाम्रो मरणशील शरीरलाई पनि जीवन दिने चाहिँ परमेश्वरको वचनद्वारा यहाँ प्रतिज्ञा गरिएको कुराहरू हामी देख्दछौँ प्रियहरू। हालेलुया। अनि पुनरुत्थानले चाहिँ नि प्रियहरू, अर्को कुरा चाहिँ हाम्रो भविष्यलाई पनि सुरक्षित गर्दछ। हामी पहिलो कोरिन्थी 15:20-22 हेऱ्यौँ भने त्यहाँ के पाउँदछौँ त भन्दा, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुसज्जित हुनेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। हालेलुया। यहाँ के देख्दछौँ त भन्दा आज ख्रीष्ट चाहिँ पहिलो फल हुनुहुन्छ, जसले चाहिँ सबै विश्वासीहरूको पुनरुत्थान पनि हुनेछ भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्दछ प्रियहरू। आमेन। यहाँ स्पष्ट रूपमा भनेको छ नि त, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुसज्जित हुनेहरूमध्ये उहाँ चाहिँ प्रथम अथवा पहिलो फल हुनुहुन्छ। आज येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको कारणले चाहिँ नि प्रियहरू, आज येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ तपाईँ र मेरो पनि आज पुनरुत्थान हुन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी दिँदछ। आमेन। आज यो पुनरुत्थानको विषयमा धेरैवटा तर्कहरू छ, हैन?
आज पुनरुत्थान मानिस यो के अरे शरीरमै पनि पुनरुत्थान हुन्छ भन्ने कुरादेखि लिएर आज आत्माको मात्रै पुनरुत्थान भन्ने हुन्छ भन्ने कुराहरू, विभिन्न कुराहरू, आज धेरै कुराहरू चाहिँ हामी विद्वानहरूले गरेको तर्कहरू हामी देख्दछौँ प्रियहरू। तर म चाहिँ मेरो बिलिफ चाहिँ होइन, मैले बुझेको कुरा चाहिँ के त भन्दाखेरि आज येशू ख्रीष्टको पुनरुत्थान जस्तो तरिकाले भयो, तपाईँ र मेरो पुनरुत्थान पनि त्यही तरिकाले हुनेछ। हालेलुया। आज के त येशू ख्रीष्टलाई चेलाहरूले के गर्न सकेका थिए? छुन सकेका थिए, हैन? आज उहाँ चाहिँ महिमित शरीरमै उठ्नु भएको थियो र आज तपाईँ र म पनि येशू ख्रीष्ट जस्तै महिमित शरीरमा तपाईँ र म उठ्नेछौँ, पुनरुत्थान हुनेछ। हालेलुया। हामीसँग चाहिँ नि प्रियहरू अब अनन्त आशा छ अनि मृत्यु चाहिँ अब अन्त्य होइन। मैले अघि तपाईँहरूलाई भने होइन, आज परमेश्वरसँगको अनन्त जीवनमा प्रवेश हुने कुरा चाहिँ हो, होइन? यो शरीरमा तपाईँ र मेरो पार्थिव शरीर जब हामी मर्दछौँ होइन, यसले चाहिँ के त परमेश्वरसँगको अनन्त जीवनमा प्रवेशको निम्ति चाहिँ एउटा ढोका खोल्दछ। अनि परमेश्वरले चाहिँ हाम्रो अन्तिम शत्रुलाई चाहिँ पराजित गर्नुभएको छ भन्ने थाहा पाएर चाहिँ हामी मृत्युको डर बिना चाहिँ ढुक्कसँग हामी बाँच्न सक्छौँ प्रियहरू। हालेलुया। आज यो संसारमा चाहिँ नि अझै पनि मानिसहरूलाई चाहिँ मृत्युको डर छ, होइन? आज हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ आज संसारमा हेऱ्यौँ भने चाहिँ मान्छेलाई मर्नभन्दा ठुलो डर चाहिँ अरू केही पनि लाग्दैन जस्तो लाग्छ मलाई, हो किन भन्नुहोस् त? आज मृत्यु चाहिँ सबैभन्दा ठुलो डर हो के। तर आज तपाईँ र मैले चाहिँ त्यो डरलाई जितेको छौँ। हालेलुया। किनभने हामीले मृत्युको सत्यतालाई के त बुझेका छौँ अनि येशू ख्रीष्टको पुनरुत्थानलाई हामीले देखेका छौँ। हालेलुया। आज त्यो कारणले प्रियहरू, आज येशू ख्रीष्टको पुनरुत्थानको कारण चाहिँ आज हाम्रो विगत चाहिँ क्षमा गरिएको छ, होइन? हाम्रो वर्तमानले चाहिँ उद्देश्य प्राप्त गरेको छ र हाम्रो भविष्य चाहिँ के त सुरक्षित छ। हालेलुया। यो कुरालाई तपाईँ र मैले कहिले पनि बिर्सन हुँदैन के त येशू ख्रीष्टको पुनरुत्थानले हाम्रो विगतलाई अथवा हाम्रो पापलाई चाहिँ क्षमा गरेको छ अनि हाम्रो वर्तमानले चाहिँ उद्देश्य प्राप्त गरेको छ। तपाईँ र म चाहिँ उद्देश्यविहीन मानिसहरू होइनौँ अब यो संसारमा। तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूमा हाम्रो जीवनको उद्देश्य प्राप्त गरेका छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो भविष्य चाहिँ सुरक्षित भएको कुराको हामीले अनुभूति गरेका छौँ। हालेलुया। म वचनको अन्त्य भागमा आइसकेको छु। आज मैले तपाईँहरूको माझमा छोटो वचन लिएको थिएँ है। तपाईँहरूलाई म बताउन चाहन्छु फेरि पनि, जब चेलाहरूले चाहिँ येशूलाई क्रुसमा टाँगेको देखे, तिनीहरू चाहिँ डराए प्रियहरू, होइन? अनि पत्रुसको जीवनलाई हामी हेऱ्यौँ भने चाहिँ पत्रुसले चाहिँ के त येशू ख्रीष्टलाई इन्कार गरेको कुरा पनि हामी देख्दछौँ। आज चेलाहरू चाहिँ बन्द ढोका पछाडि चाहिँ लुकेको कुरा हामी देख्दछौँ। तर प्रियहरू, एउटा शक्तिशाली कुरा हामी के देख्न सक्छौँ त भन्दाखेरि जब येशू पुनरुत्थान हुनुभएको येशू ख्रीष्टलाई चाहिँ चेलाहरूले भेटे नि, उनीहरूको जीवन चाहिँ परिवर्तन भयो। हालेलुया। आज उनीहरू चाहिँ पहिलो जस्तै रहेनन् प्रियहरू, तर जब पुनर्जीवित हुनुभएको येशूलाई उनीहरूले भेटे, उनीहरूको जीवन चाहिँ कम्प्लिटली रूपमा परिवर्तन भएको कुराहरू हामी देख्दछौँ। आज तिनै डरपोक आज चेलाहरूले चाहिँ खडा भएर परमेश्वरको वचनलाई प्रचार गरेको कुराहरू हामी देख्दछौँ, होइन? आज साहसी रूपमा चाहिँ आज हजारौँ मानिसहरूको भिडमा खडा भएर आज त्यही क्रुसिफाइड क्राइस्टलाई, होइन, त्यही क्रुसमा झुन्डाइएको येशूको चाहिँ प्रचार गरेको कुराहरू हामी देख्दछौँ। आज यी सबै कुराहरू चाहिँ किन सम्भव भयो त भन्दाखेरि आज उनीहरूले चाहिँ पुनरुत्थान हुनुभएको येशूसँग भेटेका थिए। आमेन। अनि उनीहरूको जीवनमा जुन आत्माले चाहिँ येशू ख्रीष्टलाई पुनर्जीवित पार्नुभयो, आज त्यो आत्मा चाहिँ उनीहरूमाथि आउनुभएको थियो। हालेलुया। जब नि प्रियहरू, आज तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म चाहिँ पुनरुत्थान हुनुभएको येशूलाई भेट्छौँ, तपाईँ र मेरो जीवन पनि परिवर्तन हुँदछ। हालेलुया। आज येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति मर्न मात्र भएन, तर उहाँ चाहिँ पुनरुत्थान पनि हुनुभयो। आज यूहन्ना 11:2 पदमा हामीले हेऱ्यौँ भने त पाउँदछौँ कि येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। म तपाईँहरूलाई आजको दिनमा होइन यो कुराको पनि हामी घोषणा गर्छौँ कि आज हरेक घुँडाहरू चाहिँ येशू नाउँमा टेक्नेछन् है। अनि एक दिन चाहिँ हरेक जिब्रोले चाहिँ येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनिकन स्वीकार गर्नेछन्, किनभने आज पुनरुत्थान र जीवन चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज येशू ख्रीष्ट भन्दा बाहिर चाहिँ जीवन छैन है। आज बिहानी नि प्रियहरू, तपाईँ र म मण्डली यो कुरालाई हामी घोषणा गरौँ कि आज चिहान चाहिँ खाली छ है, आज मृत्यु चाहिँ हारेको छ अनि येशू चाहिँ जीवित हुनुहुन्छ, पापको चाहिँ जेला तिरिएको छ र शैतान चाहिँ पराजित भएको छ। हालेलुया। आज येशू ख्रीष्टको पुनरुत्थानले यो ठुलो कुराहरू तपाईँ र मेरो जीवनमा गरेको छ। आज येशू ख्रीष्ट यदि पुनर्जीवित नहुनु भएको भएदेखिलाई चाहिँ तपाईँ र मेरो विश्वास पनि व्यर्थ हुने थियो प्रियहरू है। हामी पहिलो कोरिन्थी 15:14 मा हेऱ्यौँ भने त्यहाँ हामी के पाउँछौँ भने, यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ है। यहाँ प्रेरित पावलले भन्दै हुनुहुन्छ, यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ भनेर यहाँ भनिएको छ है। तर आज नि प्रियहरू, येशू ख्रीष्ट चाहिँ मृतकबाट पुनर्जीवित हुनुभएकोले हाम्रो विश्वासले चाहिँ सार्थकता पाएको छ। आमेन। आज तपाईँ र मेरो विश्वास चाहिँ कुनै पनि त्यो निर्जीव आज मूर्ति अनि ढुङ्गाहरूमाथि छैन प्रियहरू। आज बोल्नै नसक्ने त्यो ढुङ्गा अनि मूर्ति, त्यो मन्दिरभित्र राखिएको ढुङ्गा मूर्तिमाथि हाम्रो विश्वास छैन। तर तपाईँ र मेरो विश्वास चाहिँ पुनर्जीवित भएर महिमामा उठ्नुभएका जीवित येशू ख्रीष्टमाथि छ। आमेन। आज यो येशूको पुनरुत्थानको दिन नि प्रियहरू, आज उहाँले तपाईँ र मलाई पनि उहाँको नजिक उहाँलाई भेट्नको निम्ति बोलाउँदै हुनुहुन्छ। आज यदि येशू ख्रीष्ट चाहिँ चिहानबाट बाहिर आउन सक्नुभयो भने नि आज तपाईँ र मलाई पनि हाम्रो जीवनको चुनौती र चिहानदेखि बाहिर ल्याउन सक्नुहुन्छ। आमेन। यो रहस्यतालाई तपाईँ र मैले बुझ्नपर्छ। आज परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन, परमेश्वरको वचनले भन्छ होइन। आज जुन कुरा चाहिँ मानिसको निम्ति असम्भव छ, ती सबै कुरा चाहिँ परमेश्वरको निम्ति सम्भव छ। यदि तपाईँ र म चाहिँ नि प्रियहरू आज मृत्युको अन्धकारमय घाँटी भएर गइराखेका छौँ भने पनि उहाँको पुनरुत्थानको शक्तिद्वारा तपाईँ र मलाई उहाँले विजय गराउन सक्नुहुन्छ। आमेन। यो कुरालाई तपाईँ र मैले यो बिहानी घोषणा गरौँ होइन। जसरी पुनरुत्थान हुनुभएको येशूलाई चेलाहरूले भेटेपछि उनीहरूको जीवन परिवर्तन भएको छ, आज यो बिहानी पनि है तपाईँ र म सबैजना ख्रीष्टको उपस्थितिमा आउँ, उहाँलाई भेटौँ र तपाईँ र मेरो जीवनलाई पुनरुत्थानको शक्तिद्वारा परिवर्तन गरौँ। हालेलुया। आज प्रियहरू, मृत्युको डर चाहिँ हटेको छ, हाम्रो पुनरुत्थान चाहिँ निश्चित छ र अन्त्यमा चाहिँ ख्रीष्टसँग हामी अनन्ततामा राज्य गर्नेछौँ। आमेन। म फेरि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, आज हाम्रो पुनरुत्थान चाहिँ के छ? निश्चित छ अनि मृत्युको डर चाहिँ हटेको छ र अन्त्यमा चाहिँ हामी ख्रीष्टसँग अनन्ततामा राज्य गर्नेछौँ। हालेलुया। आउनुहोस्, हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ र छोटो हामी।